जय श्रीमन्नारायणम। शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वास्तु गुरु अर्थात् मास्टर लेभलको वास्तु कन्सल्ट्यान्टको साथमा फेङसुई मास्टर तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वास्तुशास्त्रको परम्परागत मूल्य मान्यता, पञ्चतत्त्वको महत्त्व, त्यसै गरी 16 दिशाहरू, तिनीहरूको कारकत्व, विभिन्न पेसाहरूको दिशा, त्यसै गरी मुख्य रूपमा हामीले माटो परीक्षण, आस्थापन, मुख्य ढोका, शयन कक्ष, किचन आदि कुराहरूलाई हामीले गहिरोसँग अध्ययन गर्दै आयौँ। फेङसुई सिद्धान्तले के के कुराहरू दिशानिर्देश गर्छ भन्ने कुरा पनि हामीले अध्ययन गऱ्यौँ। यसै सिलसिलामा आज हामीले अर्को महत्त्वपूर्ण टपिक लिएर आएका छौँ। वास्तुगुरु कोर्स अन्तर्गत कार्यालयको लागि वास्तु, कार्यालयको वास्तु, वास्तु फर अफिस। यो अत्यन्तै महत्त्वपूर्ण छ, किनभने आजीविकाको लागि अथवा मान्छेको नेम फेमको लागि, जीवन जिउनको लागि, मान प्रतिष्ठा इज्जत सम्मानको लागि र आफ्नो एउटा कर्म राम्रो बनाउनको लागि अत्यन्तै महत्त्वपूर्ण स्थान हो कार्यालय। कार्यालय र कार्यस्थलको लागि वास्तु टिप्स, कार्यालय परिसरको लागि वास्तु मार्गदर्शनको बारेमा हामीले आज अध्ययन गर्नेछौँ। अफिस वास्तु त्यो ठाउँ हो जसले हामीलाई हाम्रो रोटी कमाउन मद्दत गर्छ। यो रोटी भन्ने शब्दले यहाँ उसको आजीविकालाई जनाउँछ है, र हामीलाई नाम, प्रसिद्धि र कमाइ दिन्छ, जुन सुखी जीवन बिताउने र हाम्रा सबै इच्छाहरू पुरा गर्ने कुञ्जी हो। यो एक ठाउँ हो जहाँ हामी धेरै समय काममा खर्च गर्छौँ। यदि कार्य वातावरण अनुकूल, उत्प्रेरक र आनन्दित छ भने है, कार्य वातावरण अनुकूल भनेको गर्ने खालको वातावरण भएको ठाउँ छ, उत्प्रेरक छ, मतलब त्यहाँ अलिकति मोटिभेट गर्ने खालको चाहिँ नि, अलिकति इन्सपायर गर्ने खालको, अलिकति चाहिँ आनन्द दिने खालको चाहिँ त्यहाँ वातावरण छ भने यसले सिधा सफलता र वृद्धिको नेतृत्व गर्न सक्छ है। त्यो वातावरणले नै, त्यो घरको स्ट्रक्चरले नै, त्यसको आसपासको वातावरणले, त्यहाँभित्र भएका सामानहरूको व्यवस्थापनले, त्यहाँ वस्तुहरूको कलात्मक चाहिँ व्यवस्थापनले के गरिदिन्छ त भन्दाखेरि सफलता र वृद्धिको नेतृत्व गरिदिन्छ। वास्तु कार्यालयले आर्थिक समृद्धि र व्यापार स्थिरता सुनिश्चित गर्छ है। वास्तु कार्यालयले भनेको यहाँ तपाईँको कार्यालयले, तपाईँहरू जस्तो वास्तु कन्सल्ट्यान्टको कार्यालयले आर्थिक समृद्धि र व्यापार स्थिरतालाई चाहिँ सुनिश्चित गरिदिने काम गर्नुपर्छ। हामीले अफिसमा गर्ने हरेक काममा अफिसको वास्तुले महत्त्वपूर्ण भूमिका खेल्छ है। हामीले अफिसमा गर्ने हरेक काममा अफिसको वास्तुले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसपछि हामीलाई कार्यालयको लागि किन वास्तु चाहिन्छ त भन्दा हामीलाई व्यवस्थापन र कर्मचारीहरू दुवैको सफलता र नाफाको लागि, आफ्नो कार्यालय स्थानको उत्तम प्रयोग गर्नको लागि, आशावादी व्यावसायिक कार्य संस्कृति निर्माण गर्न वास्तु उत्तम कार्यालय चाहिन्छ। जुनसुकै कार्यालय होस् त्यसमा चाहिँ वास्तु उत्तम कार्यालय भनेको वास्तु ब्यालेन्स भएको कार्यालय चाहियो, चाहे त्यो ब्याङ्क होस्, चाहे सरकारी कार्यालय होस्, चाहे निजी होस्, एनजिओ, आइएनजिओ होइन, नाफामुखी, गैर नाफामुखी, चाहे जुनसुकै होस्, त्यसको एउटा लक्ष्य हुन्छ। त्यसको लक्ष्य प्राप्ति गर्नको लागि त्यहाँ काम गर्ने मान्छेहरू बिचको चाहिँ सौहार्दपूर्ण सम्बन्धको लागि र त्यहाँ व्यक्तिहरूको चाहिँ स्वास्थ्य, शारीरिक मानसिक स्वास्थ्यको लागि चाहिँ त्यहाँ वास्तु ब्यालेन्स हुनु नितान्त जरुरी छ। यस कक्षामा हामी कार्यालय परिसरको लागि वास्तुको बारेमा विस्तृत जान्नेछौँ।
अब पाठ्य सामग्री के छ त भन्दाखेरि हाम्रो के तपाईँले आफ्नो उत्पादनको लागि उत्कृष्ट कर्मचारी, नयाँ सामान, अद्वितीय लोगो र उत्कृष्ट सेवाहरू राख्नुभएको छ, तर जटिल काम र पैसा लगानी गर्दा पनि सकिने वर्षमा आम्दानीको प्रवाहबाट सन्तुष्ट हुन सकिँदैन है। धेरै कुराहरू राम्रोसँग राखिएको छ, राम्रा कर्मचारीहरू छन्, नयाँ सामानहरू छन्, राम्रो लोगो छ, उत्कृष्ट सेवाहरू राखिएको छ, जटिल काम र पैसाको लगानी पनि गरिएको छ, तर वर्षको अन्त्यमा हेर्दाखेरि त्यसबाट भएको आम्दानीबाट सन्तुष्ट हुन सकिरहेका छैनन् केही मान्छेहरू। कारण कार्यालयका लागि वास्तु सिद्ध नहुन सक्छ है, त्यो कार्यालयमा वास्तु नमिलेको हुनसक्छ। तपाईँको दिमागलाई यति धेरै तनाव दिन आवश्यक छैन। यहाँ हामी समृद्धि ल्याउनका लागि कार्यालयहरूका लागि वास्तु दिशानिर्देशहरूमा हाम्रो सबैभन्दा चर्चित विषयहरू लिएर आएका छौँ है। त्यसमा चाहिँ धेरै दिमाग लगाउनु पर्दैन, किनभने मान्छेले धेरै कुराहरू दिमाग लगाएर होइन, यो गरेर भन त्यो गरेर भन, अनेक बिजनेस स्ट्राटेजिजहरू लगाइरहेको हुन्छ, अनेक लगानी गरेको हुन्छ, अनेक सम्झौता गरेको हुन्छ, मार्केटिङ गरेको हुन्छ, एडभर्टाइजिङ गरेको हुन्छ, तर वास्तवमा त्यो कार्यालयको सामान्य चाहिँ वास्तु नमिल्नको कारणले गर्दाखेरि त्यसले चाहिँ बेनिफिट अथवा त्यसको लक्ष्य प्राप्त गर्न सकिरहेको हुँदैन। अब हामीले के के कुराहरू अध्ययन गर्छौँ त आजको कक्षामा भन्दाखेरि कार्यालय भवनको लागि चाहिँ वास्तु, कार्यालय प्रवेशको लागि वास्तु है, कार्यालय भवन कस्तो हुनुपर्छ, त्यो भवनको वास्तुको चाहिँ सिद्धान्त के छ, नियम के छ, कार्यालय प्रवेशको लागि चाहिँ मेन इन्ट्रान्सको चाहिँ वास्तु के छ, कार्यालय स्वागतको लागि चाहिँ वास्तु के छ, त्यो विषयमा हामी अध्ययन गर्छौँ। कार्यालयमा मालिक अथवा सिइओ अथवा त्यसको प्रमुखको चाहिँ क्याबिन अथवा त्यसको चाहिँ अफिस कक्ष कस्तो हुनुपर्छ भन्ने विषयमा हामी अध्ययन गर्छौँ। सम्मेलन कोठा अथवा मिटिङ रुम, कन्फरेन्स रुम कस्तो हुनुपर्छ, कार्यालय डेस्कको लागि कस्तो चाहिँ वास्तुको चाहिँ मापदण्डहरू छ, वास्तुअनुसार कार्यालयमा शौचालयको स्थिति कस्तो हुनुपर्छ होइन। त्यसै गरी वाणिज्य कार्यालय भवनको लागि होइन, वाणिज्य कार्यालयहरू जुन चाहिँ बिजनेस पर्पजले खोलिएका अफिसहरूको चाहिँ भवनको लागि सिँढीको वास्तु कस्तो हुनुपर्छ, त्यसै गरी कार्यालयको लागि सामान्य वास्तु सुझावहरू के हुन सक्छन् र कार्यालय वास्तु सम्बन्धी विभिन्न प्रश्नोत्तरहरू के हुन सक्छन् र त्यसको चाहिँ बारेमा हामीले अध्ययन। कार्यालय भवनको लागि वास्तु, अफिस र प्लटको अभिमुखीकरणले कार्यालयको लागि वास्तु दिशानिर्देशहरू अनुसार पैसाको सहज प्रवाह र सफलताको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। धेरै मानिसहरू प्लट र दिशाको सम्बन्धमा कार्यालय भवनको लागि वास्तुलाई महत्त्व नदिई व्यापारमा लाग्छन्। नतिजाको रूपमा तिनीहरूले कहिल्यै अपेक्षित सफलता प्राप्त गर्न सक्दैनन् है। त्यो हुनाले पैसाको सहज प्रवाह र सफलताको लागि महत्त्वपूर्ण भूमिका खेल्ने वास्तु नियमहरूलाई त्यसको प्लट र चाहिँ कार्यालयको जहाँ जुन जुन एक्टिभिटीहरू हुन्छ त्यो एक्टिभिटी यो इनर्जी फ्लोको डाइरेक्सनमा अलाइन हुनु पर्यो, बल्ल त्यसले पनि बेस्ट रिजल्ट दिन्छ। वास्तुको रूपमा कार्यालय भवनको दिशा कस्तो हुनुपर्छ र चाहिँ त्यहाँ चाहिँ त्यो व्यवसायी सफल हुन सक्छ, उसको आय आम्दानी राम्रो हुन सक्छ भन्दाखेरि कार्यालयहरूको लागि वास्तु दिशा निर्देशहरू अनुसार कार्यालय भवनको दिशा व्यवसाय प्रकृति र उद्देश्यहरूमा निर्भर हुन्छ है। कस्तो खालको व्यवसाय गर्ने हो, कस्तो प्रकृतिको व्यवसाय छ र त्यसको उद्देश्य के छ, त्यसको आधारमा वास्तु गर्नुपर्ने। प्रत्येक दिशा अद्वितीय वास्तु विशेषताहरूसँग सम्बन्धित छ। हरेक दिशा हैन विभिन्न ऊर्जाहरूसँग सम्बन्धित छ, त्यसको एकअर्कासँग मेल खाँदैन, त्यसको आफ्नै विशेषता छ। उत्तर धन र नयाँ अवसरसँग सम्बन्धित छ उत्तर दिशा। हामीलाई थाहा छ यी दिशाहरूले व्यापारमा राम्रो भाग्य र सकारात्मकतालाई आकर्षित गर्छ। धनको स्वामी कुबेर उत्तर दिशाका देवता हुन्। तसर्थ यस स्थानमा कार्यालय भवन निर्माण गर्दा व्यवसायलाई आर्थिक लाभ हुन्छ। त्यो हुनाले कुनै पनि भवनमा कार्यालय खोल्दाखेरि, जस्तो कुनै पनि बिजनेस गर्दा त्यसको एउटा कार्यालय हुन्छ, तर बिजनेसमा कार्यालय मात्रै हुँदैन, त्यसको गोदाम हुन्छ, त्यसका सेलिङ एरियाहरू हुन्छन्। धेरै चाहिँ पार्टहरूमध्ये एउटा महत्त्वपूर्ण चाहिँ पार्ट कार्यालय हो। त्यो हुनाले कुनै पनि एउटा बिल्डिङमा बिजनेस व्यापार चलाइएको छ भने त्यसको कार्यालय चाहिँ, त्यसको अफिस त्यस भवनको उत्तरी दिशाको रूपमा खोलिनुपर्छ। त्यसै गरी यदि तपाईसँग सेवा उद्योगसँग सम्बन्धित कार्यालय छ भने है, सेवासँग सम्बन्धित छ भने है, सेवासँग भन्नाले कुनै वस्तु बिक्री वितरण गर्ने होइन, उसले सेवा बेच्छ है, जस्तो ब्याङ्क भयो, ज्योतिष, वास्तु लगायतका अरू कुनै पनि काउन्सिलिङ दिने कुराहरू, कानुनहरू त्यस्तो छ भनेदेखि तिनीहरूले चाहिँ पूर्व दिशालाई रोज्नु राम्रो हुन्छ है। दक्षिण पूर्व नगद प्रवाहको लागि स्थान हो है। नगद प्रवाहको लागि चाहिँ दक्षिण पूर्व अर्थात् आग्नेय कोण हुन्छ, किनभने यो क्षेत्र देवी लक्ष्मीद्वारा शासन गरिन्छ अर्थात् रुलिङ गरिन्छ। त्यहाँको रुलिङ गर्ने लक्ष्मी माता हुनुहुन्छ। त्यसैले यो दिशा वित्तीय गतिविधिको लागि, कार्यालयको लागि उपयुक्त छ है। अब वस्तुको व्यापार गर्नु छ भने उत्तर दिशाको कोठामा, त्यसै गरी सर्भिस बिजनेस छ भनेदेखि पूर्व, र त्यसमा पनि क्यासको कारोबारहरू, क्यासियरको चाहिँ डेस्क अथवा चाहिँ जहाँ चाहिँ नगदको चाहिँ आवत जावत हुन्छ त्यो चाहिँ आग्नेय कोणमा राख्नुपर्छ, त्यो उपयुक्त हुन्छ। कार्यालय एकान्तमा नभई भिडभाड हुने ठाउँमा हुनुपर्छ। एकान्त ठाउँ होइन, जहाँ मुभमेन्ट हुन्छ त्यहाँ चाहिँ कार्यालय खोल्नुपर्छ। र व्यवसायमा समृद्धिको निम्तो दिन दौडने सडकले घेरिएको हुनुपर्छ भन्ने कुरामा सधैँ ध्यान राख्नुपर्छ। किनभने लक्ष्मी भनेको चञ्चला, चञ्चला भनिन्छ लक्ष्मीलाई। त्यो हुनाले अफिस अथवा व्यवसाय त्यस्तो ठाउँमा राख्नुपर्छ जहाँ चाहिँ बढी मात्रामा मान्छेहरूको आवत जावत र दौडधुप होस्। त्यसै गरी कार्यालय भवनको प्लट कस्तो हुनुपर्छ त भन्दाखेरि अधिकांश व्यवसायीहरूले प्राय आफ्नो कार्यालयको लागि वास्तु प्लटको बारेमा भ्रमको सामना गर्छन्। कार्यालयका लागि वास्तुका अनुसार शेरमुखी प्लटहरू अर्थात् सिंहमुखी व्यावसायिक प्रयोजनको लागि निर्माण गरिएका भवनहरूका लागि उपयुक्त छन् है। यो सिंहमुखी चाहिँ प्लटहरू है, त्यो जग्गाको चाहिँ सेप, त्यसको आकार चाहिँ सिंहमुखी हुनु पर्यो, जुन व्यापारिक भवनहरूको लागि, व्यापारिक एक्टिभिटीको लागि त्यो प्लट राम्रो हुन्छ। यो प्लटको आकारले सिंहलाई जनाउँछ। शक्ति, दक्षता र नियन्त्रणको प्रतीक हो सिंह। शेरमुखी प्लट अगाडिको भागमा फराकिलो छ भने पछाडि साँघुरो छ। शेरमुखी व्यावसायिक सम्पत्ति सामना गर्नु पनि महत्त्वपूर्ण हुन्छ। शेरमुखी प्लट सबैभन्दा पहिला प्लटको चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ है। छनौट गर्नलाई हामीले अगाडि के अध्ययन गऱ्यौँ त भन्दाखेरि त्यहाँ बढी मात्रामा मान्छेहरूको आवत जावत हुने, दौडधुप हुने क्षेत्रमा अनि कस्तो आकारको भन्दाखेरि सिंहमुखी आकारको जग्गाको छनौट गर्नु पर्यो है। त्यसपछि कार्यालय प्रवेशको लागि वास्तु। अब हामीले त्यो चाहिँ प्लट रोजिसकेपछि हामीले अब इन्ट्रान्स, कार्यालय प्रवेशको लागि चाहिँ इन्ट्रान्सको लागि कस्तो चाहिँ वास्तु दिशानिर्देशको चाहिँ अवलम्बन गर्ने त भन्दा, यदि तपाईँ आफ्नो व्यवसाय र जीवनमा समृद्धि ल्याउन अफिस वा कार्यालय स्थलको लागि वास्तु नियमहरू गम्भीरताका साथ पालना गर्न चाहनुहुन्छ भने अफिसको प्रवेशद्वारहरूको स्थान साँच्चै महत्त्वपूर्ण छ। अफिसको प्रवेशद्वारहरूको स्थान साँच्चै महत्त्वपूर्ण छ। अफिसको ढोकाको सही स्थानले तपाईँको अफिसमा सकारात्मक ऊर्जा ल्याउँछ। मुख्य प्रवेशद्वारको लागि वास्तुशास्त्र अनुसार कुनै पनि कार्यालय स्थानको लागि उपयुक्त 32 प्रवेशद्वारहरू छन्। 32 प्रवेशद्वारहरू हामीले जस्तो 32 इन्ट्रान्स हामीले चाहिँ घरको लागि अध्ययन गरेका छौँ, त्यसै गरी ती अप्सनहरू 32 हुन्छन् है। यी चाहिँ 26 के अरे 32वटा प्रवेशद्वारहरू छन्। सबै चाहिँ कार्डिनल दिशाहरू पूर्व, दक्षिण, पश्चिम र उत्तर 8 उपयुक्त चाहिँ ढोकाहरूमा विभाजित गरिएको छ है। प्रत्येक चाहिँ यो चारवटा दिशामा 8-8वटा गरेर 32वटा चाहिँ जुन इनर्जी जोनहरू हुन्छ इन्ट्रान्सको लागि। तर यीमध्ये केही प्रवेशद्वारहरूमा कार्यालय प्रवेशका लागि लाभदायक छन्। जुन 32वटा चाहिँ अप्सन हुन्छ है, पूर्वमा 8वटा, दक्षिणमा 8वटा, पश्चिममा 8वटा र उत्तरमा 8वटा गरेर 32वटा चाहिँ ती अप्सन हुन्। ती 32वटा मध्ये पनि केही चाहिँ प्रवेशद्वारहरू मात्रै अफिस इन्ट्रान्सको लागि लाभदायक छन्। फेरि सबै कार्यालय प्रवेशहरू विभिन्न व्यवसायको लागि उपयुक्त छैनन्। सबै कार्यालय प्रवेशहरू विभिन्न व्यवसायको लागि उपयुक्त छैनन्। तपाईँको कडा परिश्रमबाट उत्कृष्ट सकारात्मक नतिजा प्राप्त गर्न कार्यालय वास्तु विशेषज्ञहरू अनुसार तपाईँको व्यवसाय अनुसार छनौट गर्नुपर्ने हुन्छ। यद्यपि केही कार्यालय वास्तु मिथकहरू अनुसार, मतलब त्यो चाहिँ क्रम अनुसार मुख्य कार्यालयको प्रवेशद्वार उत्तर वा पूर्व दिशामा फर्किनुपर्छ। यस्ता किस्साको पछि चाहिँ लाग्नु आवश्यक छैन। त्यो चाहिँ अल्पज्ञान हो। उत्तर वा पूर्व दिशामा भएका सबै गेटहरू वास्तुका अनुसार उपयुक्त छैनन्। पश्चिम वा दक्षिणबाट तपाईँको कार्यालय प्रवेशको बारेमा चिन्ता लिनु पर्दैन, यदि त्यो वास्तु प्रवेशद्वार शुभ पदमा अवस्थित छ भने है। हामी जुन पदहरूको हामीले जसरी घरको चाहिँ प्रवेशद्वारको लागि हामीले विभिन्न पदहरूको अध्ययन गरेका थियौँ, त्यसै गरी यसमा पनि 32वटा जुन पदहरू छ त्यसमा कुन कुन शुभ पदहरू छ भनेर हामीले अगाडि अध्ययन गर्छौँ। भने दक्षिण र पश्चिममुखी कार्यालय वास्तुले समृद्धि ल्याउँछ है। शुभ पदमा छ भने पूर्व, पश्चिम, उत्तर, दक्षिण जता चाहिँ इन्ट्रान्स भए पनि फरक पर्दैन, पदमा हुनु पर्यो। ध्यान राख्नुहोस् कि प्रवेशद्वार कहिले भित्री पर्खालको छेउमा आउनु हुँदैन, भित्री पर्खालको छेउमा आउनु भएन, अगाडि केही स्पेस हुनु पर्यो भन्ने कुरा हो। यसले चाहिँ जुन सकारात्मक ऊर्जा भित्र प्रवेश गर्नलाई चाहिँ रोक्छ। त्यसै गरी कार्यालय मालिकको क्याबिनको वास्तु है। यो कार्यालय मालिकको भनेको अर्थ त्यो कार्यालयको कार्यालय प्रमुख अथवा सिइओ अथवा डाइरेक्टर अथवा त्यसको ओनर जो छ है, त्यसको चाहिँ नि क्याबिन अर्थात् त्यसको चाहिँ अफिस रुमको चाहिँ वास्तुको चाहिँ नि दिशानिर्देश के छ त भन्दाखेरि व्यापार प्रमुख वा मालिक एक कार्यालयमा सबैभन्दा प्रतिष्ठित व्यक्ति हो। कुनै पनि व्यवसायको कुल वृद्धि, यहाँ कुल वृद्धि भनेको त्यसको चाहिँ अलमोस्ट सबै कुराहरूको चाहिँ वृद्धि गर्ने र स्थायित्व उसमा भर पर्छ। तसर्थ कार्यालय वास्तु अनुसार उहाँ सधैँ सकारात्मक क्षेत्रको प्रभावमा हुनुपर्छ, किनकि ओभरअल त्यो सङ्गठनको अर्थात् त्यो कम्पनीको जिम्मेदार व्यक्ति सधैँ चाहिँ के हुनु पर्यो भन्दाखेरि शुभ चाहिँ जहाँ हुन्छ, जहाँ चाहिँ सकारात्मक ऊर्जाको प्रभाव बढी हुन्छ त्यो ठाउँमा ऊ रहनुपर्छ र त्यहाँ काम गर्नुपर्ने हुन्छ। अफिस बोसको केबिन वास्तुलाई उत्तम बनाउनका लागि हामी यहाँ केही दिशानिर्देशहरू लिएर आएका छौँ। अफिसका लागि वास्तु दिशानिर्देशहरू अनुसार अफिसको हाकिम व्यवसाय प्रमुखको केबिन सधैँ दक्षिण पश्चिममा हुनुपर्छ, साउथ वेस्टमा हुनुपर्छ। साउथ वेस्टमा मालिकको क्याबिनले निर्णय लिने वा सोच्ने प्रक्रियाको लागि स्थिरता ल्याउँछ। अफिस वास्तुका अनुसार यदि सम्भव छैन भने, अफिस वास्तुका अनुसार यदि सम्भव छैन भने अफिस क्याबिनको लागि दक्षिण क्षेत्र अर्को आकर्षक विकल्प रहन्छ। यदि चाहिँ त्यो अफिसको वास्तु अनुसार यदि त्यहाँ चाहिँ साउथ वेस्टमा चाहिँ सम्भव छैन भने दक्षिण क्षेत्र अर्को विकल्प रहन्छ। कार्यालय प्रमुखको सिट अर्थात् बसिरहेको बेला सधैँ उत्तर वा उत्तर पूर्व वा पूर्व दिशामा र पश्चिम र पछाडि दक्षिण वा दक्षिण पश्चिम दिशामा फर्काउनु पर्ने हुन्छ है। उनको चाहिँ के हुन्छ, ढाड चाहिँ दक्षिण अथवा दक्षिण पश्चिममा चाहिँ रहनु पर्यो र उनको चाहिँ फेस चाहिँ उत्तर अथवा चाहिँ उत्तर पूर्व अथवा पूर्व फर्किनुपर्छ। कार्यालय केबिनको आकार आयताकार वा वर्गाकार हुनुपर्छ। कार्यालय केबिनको आकार आयताकार वा वर्गाकार हुनुपर्छ। कार्यालय केबिनका लागि वास्तु सिद्धान्त अनुसार अनियमित र विचित्र आकारको कार्यालय केबिन राम्रो विचार होइन। कि अनियमित र चाहिँ त्यो ओभरएक्ट खालको चाहिँ राम्रो हुँदैन। ताजगी, उचित प्रकाश भनेको चाहिँ त्यहाँ हावा राम्रोसँग हावा खेल्ने हुनु पऱ्यो, राम्रोसँग चाहिँ त्यहाँ नेचुरल लाइट अथवा चाहिँ इलेक्ट्रिक लाइटहरूको चाहिँ त्यहाँ व्यवस्था हुनु पऱ्यो। सही रङ सधैँ हुन्छ भने त हल्का चाहिँ कलरको हुनु पऱ्यो र यी तथ्यहरूले वास्तुको शक्ति बढाउँछ। अर्को तथ्य हामीले ध्यानमा राख्नुपर्छ कि काम गर्दा उहाँ कहिल्यै कुनै बिम मुनि बस्नु हुन्न। यी बिमहरू विशेष गरी तिनीहरूको तलद्वारा सिर्जना गरिएको भारी ऊर्जाले उसलाई मानसिक रूपमा असर गर्छ। त्यो बिमले जति भार वहन गरिरहेको हुन्छ माथि होइन, त्यो भार उसले इनर्जीको रूपमा तल फ्याँकिरहेको हुन्छ र त्यसको तल जो बस्छ त्यो चाहिँ त्यसको चपेटामा पर्छ है। शौचालय वा बाथरुम उसको डेस्कको अगाडि सिधै निर्माण गर्नु हुँदैन, सिधा अगाडि बाथरुम हुनु हुँदैन। त्यसै गरी कार्यालय सम्मेलन कोठाको वास्तु अर्थात् मिटिङ रुम अथवा कन्फरेन्स रुमको लागि चाहिँ वास्तुको दिशानिर्देश के छ त भन्दा कन्फरेन्स कोठा वा बैठक कोठाले तपाईँलाई भरपर्दो ग्राहकहरू ल्याउन र तपाईँको उत्पादनको सही बिक्री सुनिश्चित गरेर व्यापार वृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसरी यसले तपाईँलाई राम्रो जडानहरू प्राप्त गर्न मद्दत गर्छ, राम्रो चाहिँ ती मान्छेहरूसँग चाहिँ एउटा बन्डिङ कनेक्टिभिटी गर्छ। त्यसैले कन्फरेन्स रुमलाई वास्तु अनुरूप बनाउन उत्तर पश्चिम वा पूर्व दिशामा बनाउनु पर्ने हुन्छ। उत्तर पश्चिम अर्थात् वायव्य दिशा वा पूर्व दिशामा मिटिङ रुम बनाउनुपर्छ। कार्यालय डेस्कको लागि वास्तु अब त्यहाँ अरू कार्यालयहरू जस्तो कार्यालय प्रमुखको हामीले कुरा गरौँ, कन्फरेन्स रुमको गरौँ, त्यसरी क्यासियरको कुरा गरौँ। क्यासियरलाई हामीले आग्नेयमा राख्नु पऱ्यो, मिटिङ रुम हामीले वायव्यमा राख्नु पऱ्यो। त्यसै गरी सिइओ अथवा चाहिँ म्यानेजर अथवा त्यसको चाहिँ ओनरको चाहिँ अथवा डाइरेक्टरको चाहिँ रुम चाहिँ हामीले नैऋत्य दिशामा राख्यौँ, नैऋत्यमा सम्भव नभए दक्षिणमा राख्यौँ।
हैन। अब कार्यालय डेस्क बाहेक अरू चाहिँ कार्यालयहरू हुन सक्छन् एउटा अर्गनाइजेसनमा। तपाईँको अफिसको उत्कृष्ट वास्तु स्थानको बावजुद तपाईँको कडा परिश्रमबाट कहिले पनि उत्कृष्ट परिणामहरू प्राप्त गर्नुहुन्न। कारण जान्न चाहनुहुन्छ भने, किनभने तपाईँले आफ्नो कार्यालयको टेबल वा डेस्कको लागि वास्तु नियम वा वास्तु विशेषज्ञहरूको सुझावहरू पालना नगर्न सक्नुहुन्छ। त्यसो भए हामी यहाँ कार्यालयको लागि वास्तु अनुसार उत्तम सम्भावित सुझावहरू लिएर आएका छौँ। तपाईँको कार्यालयको टेबलको लागि आयताकार वा वर्गाकार उपयुक्त हुन्छ। कार्यालयको चाहिँ टेबल आयताकार अथवा वर्गाकार उपयुक्त हुन्छ। अफिस डेस्कको रूपमा कुनै पनि अनियमित आकारको टेबलबाट बच्नुहोस्। अनियमित खालको आकारको चाहिँ टेबलहरू प्रयोग गर्नु हुँदैन। काममा ढिलाइ र अन्यल रोक्नको लागि आफ्नो कार्यालयको टेबलको लम्बाइ र चौडाइ यो 1:2 को चाहिँ अनुपातमा हुनु पर्यो। हामीले परमात्मालाई परम शक्ति मानेका छौँ। त्यसो भए हामी उसलाई कार्यालयको डेस्कमा दिनौँका चिजहरू राख्न सक्दैनौँ। मूर्तिहरू सधैँ एक विशेष स्थानमा हुनुपर्छ। त्यो चाहिँ हामीले कार्यालयको चाहिँ टेबलमा राख्नु मिल्दैन। अफिस सफा र अव्यवस्थित, अफिस चाहिँ अव्यवस्थित नराख्नुहोस्, सफा राख्नुहोस् भन्न खोजिएको है। अफिस सफा राख्नुहोस्, अव्यवस्थित नराख्नुहोस्। यसले कार्यालय वास्तु अनुसार राम्रो प्रभाव र सकारात्मक प्रभाव पनि दिन सकोस्। त्यसै गरी वास्तु अनुसार कार्यालयमा शौचालयको स्थिति है। अब कार्यालयमा विभिन्न मान्छेहरूले काम गर्नुपर्ने हुन्छ। लामो समय काम गर्दाखेरि मान्छेलाई त्यहाँ टोयलेट लाग्छ, पिसाब लाग्छ। त्यसको लागि चाहिँ त्यहाँ त्यो व्यवस्था पनि हुनु पर्यो। हामी प्रायः अफिसमा वासरुमको स्थितिमा ध्यान दिँदैनौँ, जबकि हामी हाम्रो प्राथमिकता सूचीमा अन्य चिजहरू राख्छौँ। कार्यालयका लागि वास्तु सिद्धान्तहरू अनुसार हामीले शौचालयको लागि तीनवटा उत्तम सम्भावित क्षेत्रहरू पूर्वको पूर्व है, पूर्वको चाहिँ दक्षिण पूर्व, दक्षिण वा दक्षिण पश्चिम, पश्चिम वा उत्तर पश्चिम छनौट गर्न सक्छौँ। तर गलत जोनमा भएको वासरुमले त्यस ठाउँको नकारात्मक ऊर्जालाई सक्रिय बनाउन सक्छ है। हरेक दिशामा नकारात्मक ऊर्जा पनि हुन्छ, सकारात्मक पनि हुन्छ र एउटा गलत ठाउँमा चाहिँ वासरुम बनाइयो भने त्यो स्थानको नकारात्मक ऊर्जालाई चाहिँ त्यसले बढाउने र त्यहाँको सकारात्मक ऊर्जालाई चाहिँ उसले घटाउने काम गर्छ। त्यो हामीले जहिले पनि वासरुमको लागि वासरुमकै डाइरेक्सनमा वासरुम बनाउनु पर्ने हुन्छ। त्यस कारणले हामीले कार्यालयको शौचालयको स्थान आफैले निर्णय गर्नु अघि वैदिक वास्तुसँग परामर्श गर्नुपर्छ। अर्थात् यो पूर्वको दक्षिण पूर्व इएसी, त्यसै गरी साउथ, त्यसै गरी हामीले साउथ वेस्ट र पश्चिम दिशा वा चाहिँ उत्तर पश्चिममा चाहिँ हामीले वासरुम बनाउन सक्छौँ। त्यसपछि वाणिज्य कार्यालय भवनको लागि सिँढी है, सिँढी चाहिँ हामीले जहाँ व्यापारिक चाहिँ बिल्डिङहरू अर्थात् त्यो अफिसहरूमा सिँढी अर्थात् स्टेयर केसहरूको वास्तु दिशानिर्देश के छ त भन्दाखेरि के तपाईँ अन्यलमा हुनुहुन्छ, किनकि तपाईँले निर्णय गर्न सक्नुहुन्छ तपाईँको अफिसमा कुन स्थिति सिँढी निर्माण गर्न उत्तम हो, त्यसको बारेमा चिन्ता लिनु पर्दैन। त्यसो भए वैदिक वास्तु विशेषज्ञहरू सधैँ सुझावहरूको साथ तयार छन्। वास्तुका अनुसार दक्षिण पश्चिम, दक्षिण अथवा पश्चिम अथवा पूर्व वा दक्षिण पश्चिम क्षेत्र तपाईँको व्यावसायिक कार्यालय भवनको लागि सिँढी निर्माणको लागि उपयुक्त हुन्छ। दक्षिण दिशा, पश्चिम दिशा, पूर्व वा दक्षिण पश्चिम क्षेत्र पनि सिँढीको लागि उपयुक्त छ। तर मालिकको आर्थिक नोक्सानीबाट बच्नको लागि केन्द्र र पूर्वोत्तर स्थितिबाट टाढा रहनुहोस्, त्यो त्यहाँ चाहिँ सिँढी नबनाउनुहोस् है। केन्द्र अर्थात् त्यसको ब्रह्मस्थान र ईशान्य कोणमा चाहिँ कुनै पनि हालतमा सिँढी बनाउनु भएन। रङको बारेमा पनि एउटा भ्रम छ मानिसहरूमा। वास्तुशास्त्र अनुसार तपाईँले कालो र रातो जस्ता गाढा रङहरू छनौट गर्नु हुँदैन। यसको सट्टा तपाईँको वास्तु उत्तम कार्यालय सिँढीहरू रङ्गाउन हल्का सेडहरू उपयुक्त हुन्छन्। बस फेरि वास्तु सुझावहरू पालना गर्नुहोस्, अर्थात् त्यो कुन डाइरेक्सनमा त्यो बनेको छ त्यो डाइरेक्सनको कलर हल्का कलरको रूपमा प्रयोग गर्नु। र कार्यालयको लागि सामान्य वास्तु सुझावहरू के छ भने कार्यालय वा कार्यस्थलमा सकारात्मक ऊर्जा बढाउनको लागि कार्यालय वास्तु र दिशानिर्देशहरूको संक्षिप्त विवरण पछि हामी यहाँ वास्तु विशेषज्ञहरूको सुझावहरू पनि लिएर आएका छौँ। वास्तु अनुरूप कार्यालय डिजाइन गर्न के गर्ने के नगर्ने बारेमा चाहिँ हामीले केही कुराहरू बुझ्छौँ। जस्तो कार्यालयको लागि चाहिँ के गर्ने त भन्दाखेरि गर्नुपर्ने कुराहरू साधारण बस्ने व्यवस्था कार्यालयको पश्चिम वा दक्षिण क्षेत्रमा हुनुपर्छ। साधारण बस्ने भनेको त्यो वेटिङ रुमहरू अथवा कुनै पनि त्यहाँ व्यक्तिहरू आएर बस्ने ठाउँ है, वेटिङ रुमहरू। अफिस क्युबिकलमा बस्दा सधैँ आफ्नो पछाडि बलियो पर्खाल राख्ने प्रयास गर्नुहोस् है, आफ्नो पछाडि बलियो पर्खाल होस्। कार्यालयका लागि वास्तु दिशानिर्देशहरू अनुसार यसले तपाईँको सहकर्मीहरूबाट समर्थन प्राप्त गर्न मद्दत गर्छ र कार्यालय राजनीतिलाई रोक्छ। किनभने धेरै पोलिटिक्सहरू हुन्छ त्यो अफिसभित्र पनि, त्यसलाई रोक्नको लागि चाहिँ के हुन्छ, पछाडि बलियो भित्ता छ भने होइन ब्याकबाइटहरू गर्नेहरू, पछाडि कुरा काट्नेहरूबाट चाहिँ बचिन्छ र सपोर्ट चाहिँ पाइन्छ है। इलेक्ट्रोनिक वस्तुहरू राख्ने ठाउँको बारेमा पनि धेरै भ्रमहरू हुनसक्छ। वास्तुका अनुसार दक्षिण पूर्व क्षेत्र तिनीहरूलाई सेट गर्नको लागि उत्तम स्थान हो। त्यसै गरी आगन्तुकको सोफा उत्तर वा पूर्व क्षेत्रमा राख्नुपर्छ। आगन्तुकको सोफा उत्तर वा पूर्व क्षेत्रमा राख्नुपर्छ, ताकि जब तिनीहरू तपाईँ वा अरू कसैसँग कुरा गर्छन् तिनीहरू दक्षिण वा पश्चिम कार्यालय वास्तु अनुसार शुभ हुन्छ, त्यतातिर चाहिँ उनीहरू फर्किन्छ। त्यसै गरी रिसेप्सनिस्टहरूले आगन्तुकहरूसँग कुरा गर्दा वा कुराकानी गर्दा उत्तर वा पूर्वतर्फ अनुहार गर्नुपर्छ। त्यसै गरी के तपाईँसँग व्यापार साझेदारहरू छन्, तपाईँहरूको जस्तो पार्टनरसिप कसैको चाहिँ हुनसक्छ, धेरै व्यक्तिहरू मिलेर बिजनेस गरिराखेको अवस्था छ भने वास्तु विज्ञहरूले सबै साझेदारहरू छुट्टै कोठा चाहिँ बनाउनुपर्छ भनेर सुझाव दिनुपर्छ। तपाईँले कार्यालयको मध्य भागलाई खाली छोड्नुपर्छ, जुन ब्रह्मस्थान हुन्छ त्यहाँ चाहिँ मान्छेहरूको अफिस डेस्क हुनु भएन। कार्यालयको दक्षिण पश्चिम कुना नगद लकर वा कम्पनीसँग सम्बन्धित सबै कागजातहरू राख्नको लागि उपयुक्त हुन्छ है। जहाँ चाहिँ हामीले सिइओ अथवा बोसको चाहिँ रुम बनाउने सिफारिस गरेका छौँ, त्यो दिशामा नै नगद लकर अथवा कम्पनीको धेरै महत्त्वपूर्ण डकुमेन्टहरू त्यहाँ चाहिँ स्टोर गर्न सकिन्छ। त्यसै गरी केबाट बच्ने त भन्दाखेरि चाहिँ अफिस ब्रेकको समयमा तपाईँलाई निद्रा लागेको छ वा भनेदेखि वास्तुशास्त्र अनुसार डेस्कमा सुत्नु राम्रो हो है। ब्रेक समयमा पनि डेस्कमा सुत्नु भएन, यसले नकारात्मक ऊर्जालाई जन्म दिन सक्छ र त्यो हुनाले शौचालय भनेर भनिन्छ, शौचालय अथवा अरू कुनै त्यहाँ गएर फ्रेस भएर आउने है। वास्तु विज्ञहरूका अनुसार किरणहरूले कर्मचारीहरूमा अनावश्यक दबाब सिर्जना गर्छ, त्यसैले काम गर्दा सिधै तिनीहरूको मुनि बस्नबाट जोगिनुपर्छ। कुनै पनि लाइटहरू बल्बहरूको चाहिँ सिधा मुनि चाहिँ बस्नु हुँदैन अथवा जहाँ चाहिँ व्यक्तिको डेस्क छ त्यसको सिधा माथि चाहिँ लाइट हुनु भएन। अफिसको वास्तु नियमअनुसार आफ्नो कार्यालयको डेस्कमा खाना खाने राम्रो विचार होइन, त्यो हुनाले त्यहाँ खाना खानु हुँदैन, त्यो गलत क्रियाकलाप हुन्छ। त्यसै गरी आफ्नो सिटको पछाडि मन्दिर वा दिव्य मूर्तिहरू कहिले पनि नराख्नु। सिटको पछाडि चाहिँ कहिले पनि मूर्तिहरू राख्नु हुँदैन। र कार्यालयको भित्तामा चित्रहरू राख्दाखेरि, चित्रणहरू गर्दाखेरि कालो रङबाट जोगिनुहोस्, किनभने यसले वातावरणबाट नकारात्मकतालाई चाहिँ ग्रहण गर्ने गर्छ। अब हामीले मेन डोर चाहिँ कहाँ कहाँ राख्न सक्छौँ भन्दाखेरि N3, N4, N5, त्यसै गरी E3, E4, त्यसै गरी S3, S4, W3, W4, W5, यति चाहिँ ठाउँमा हामीले कार्यालयको मेन इन्ट्रान्स सिफारिस गर्न सक्छौँ। त्यसै गरी कार्यालयको लागि कुन चाहिँ पेस उपयुक्त हुन्छ भन्दाखेरि कार्यालयको चाहिँ अनुहार कता फर्किनुपर्छ भनेर कार्यालयको लागि वास्तुशास्त्र अनुसार उत्तर, पूर्व उत्तर, उत्तर अथवा पूर्व वा उत्तर पूर्व दिशा आशाजनक हुन्छ र हामीले यी निर्देशनहरूका गर्छौँ जबकि हामीले वित्तीय वृद्धि सुनिश्चित चाहिँ गर्दछ तिनीहरूले। कार्यालयमा दक्षिणतर्फ फर्केर बस्नु उचित हुन्छ त भन्दाखेरि अफिसमा काम गर्दा दक्षिणतर्फ फर्केर बस्नु पनि राम्रो हुन्छ, समृद्धिको निम्ति दिन्छ यसले पनि। त्यसै गरी तपाईँको कार्यालयको डेस्क कुन दिशामा अनुहार हुनुपर्छ भन्दा तपाईँको अफिसको डेस्कले पूर्व र उत्तर पूर्व दिशातिर फर्किनुपर्छ, जुन आर्थिक वृद्धि सुनिश्चित गर्न वास्तुशास्त्र अनुसार शुभ मानिन्छ। त्यसै गरी के मेरो कार्यालयको डेस्कले ढोकाको मुख फर्काउनुपर्छ भन्दाखेरि कार्यालयको डेस्क पनि ढोकाको मुखतिर फर्किनुपर्छ, न अफिसको डेस्कले सिधै ढोकातिर फर्किनु हुँदैन है। डेस्कलाई ढोकाबाट विकर्ण स्थिति अथवा कुनामा राख्नुपर्ने हुन्छ। र कार्यालयको लागि प्रवेशद्वार उपयुक्त हुन्छ त भन्दाखेरि हो, कार्यालयको लागि दक्षिण पूर्व प्रवेशद्वारको दक्षिण दिशालाई वास्तु मार्ग निर्देशन अनुसार शुभ मानिन्छ, तर दक्षिण पश्चिम क्षेत्रलाई व्यवस्था गर्नुपर्ने हुन्छ है। त्यसै गरी दक्षिण दिशालाई चाहिँ शुभ मानिन्छ, तर दक्षिण पूर्व दक्षिण पश्चिम क्षेत्रलाई चाहिँ हामीले एभोइड गर्नुपर्छ। दक्षिण पूर्व प्रवेशद्वारको दक्षिण दिशालाई वास्तु मार्ग निर्देश अनुसार शुभ मानिन्छ, तर दक्षिण पश्चिम क्षेत्रलाई चाहिँ हामीले एभोइड गर्नुपर्ने हुन्छ। त्यसै गरी वास्तुशास्त्र अनुसार अफिसको लागि उत्तम रङ के हो त भन्दा कुनै पनि हल्का रङ है, कुनै पनि हल्का रङ है, गाढा हुनु भएन। साधारण रूपमा नरम हरियो वा हल्का निलो वा सेतो अफिसको लागि उत्कृष्ट रङ मानिन्छ, किनभने यसले दिमाग भावना सिर्जना गर्दछ र अनावश्यक तनाव चाहिँ कम गर्छ। त्यसै गरी कार्यालयमा भगवान्ले कुन पक्षलाई चाहिँ मुख गर्नुपर्छ भन्दा यो तपाईँको काम वा व्यवसायमा निर्भर हुन्छ। यदि तपाईँसँग व्यापारिक कार्य व्यवसाय छ भने तपाईँको भगवान् कार्यालयमा उत्तर भगवान् कुबेरको क्षेत्रमा मुख हुनुपर्छ, तर पेसागत वा सेवा क्षेत्रमा कार्यरत व्यक्तिको लागि पूर्व दिशा उपयुक्त हुन्छ है। अब व्यापारिक चाहिँ र कुनै पनि वस्तुको चाहिँ खरिद बिक्री र चाहिँ धनी कमाउने उद्देश्यमा बढी केन्द्रित छ भने उत्तर, र चाहिँ कसैले चाहिँ ज्ञान सम्बन्धी र चाहिँ उसले अलिकति चाहिँ नेम फेम कमाउने कामहरू गर्न चाहन्छ, अलिकति चाहिँ पब्लिक इन्ट्रेक्सन पब्लिकमा बढी चाहिँ भिजेर काम गर्न चाहन्छ भने त्यसले चाहिँ भगवान्ले पूर्व दिशा पनि फर्काउनु राम्रो हुन्छ। कार्यालयमा लिफ्ट स्थापना गर्नको लागि उत्तम स्थान कुन हुन्छ त भन्दाखेरि वास्तुशास्त्र अनुसार लिफ्ट स्थापनाको लागि उत्तर पूर्व वा पश्चिम दिशा उत्तम स्थान हो।
दक्षिण पश्चिम वा दक्षिणमा लिफ्ट स्थापना नगर्नुहोस्। दक्षिण पश्चिम वा दक्षिण दिशामा चाहिँ लिफ्ट स्थापना नगर्नुहोस्, त्यसको लागि सिफारिस गरिँदैन। वास्तुशास्त्र भनेको विज्ञान मात्र होइन, जसले वास्तुकला र विज्ञानको तर्कलाई एउटै संसारमा जोड्छ। यसले नयाँ युग कार्यालयहरूको परिभाषा परिवर्तन गर्छ। राम्रो वास्तु योजनाले सकारात्मक क्षेत्रलाई सक्रिय पारेको छ र तपाईँलाई तपाईँको लक्ष्यमा पुग्न मद्दत गर्छ। तर यो सकारात्मक कार्य वातावरण सिर्जना गर्न हामीलाई व्यावसायिक वास्तु योजना चाहिन्छ। हामीलाई व्यावसायिक वास्तु योजना चाहिँ चाहिन्छ। समग्र हामीले कुनै पनि व्यापारिक प्रतिष्ठानको वास्तु कन्सल्टेन्सी गर्दाखेरि हामीले त्यसका धेरै पक्षहरूलाई विचार गर्नुपर्छ। कुन खालको व्यवसाय हो र यसको लक्ष्य के छ, सोही बमोजिम हामीले वास्तु गरिदिनु पर्ने हुन्छ।
गुरु,